Please do subscribe.
साथीहरू नमस्ते। लोकसेवा आयोग तयारी गरेर बसिरहनु भएका सम्पूर्ण साथीहरूको लागि भनेर मैले आज एकदमै उपयोगी भिडियो सामग्री लिएर उपस्थित भएको छु। ढिलो नगरिकन सुरु गरौँ। आज विशेष गरी जात जाति सम्बन्धी विभिन्न जानकारीहरू लिएर उपस्थित भएको छु है। र विषयवस्तु यसरी अगाडि बढ्छन्। ठुली छोरीको बडानी पूजा गर्ने भनी व्रतबन्ध गर्ने चलन भएको जाति ब्यासी, हाड नातामा विवाह गर्ने र न्वारान नगर्ने जाति राउटे, आदिवासी चरित्रको सबैभन्दा पुरानो जाति राउटे, नेपालको अति पिछडिएको फिरन्ते जाति राउटे, चिडियामार जातिमा 18 वर्ष नपुगी विवाह भएको छोरी 18 वर्ष नपुग्दासम्म माइत बस्ने चलन थाउना गाउना, पण्डित्यलाई देखाउने महिलालाई ब्लु स्केटिङ, किसान जातिको अर्को नाम उराव, विवाह संस्कारमा सम्धि सम्धि लडाइँ गर्ने चलन कुमाल, कोचे जातिको कुलदेवता ठाकुर, गन्धर्वहरूको कुलदेवता बिजुलाङ्गो, गन्धर्वहरूको भाले बाजा अर्बाजो, गन्धर्वहरूको पोथी बाजा सारङ्गी, गुरुङहरूको तम्मु लोसार पुस 15 गते पर्छ। गुरुङ जातिमा भेटघाटका क्रममा केटाले केटीलाई दिने उपहार छोनाम, गुरुङ जातिमा केटीले केटालाई दिने उपहार फोनाम, केटीले केटालाई चाहिँ दियो भने त्यसलाई फोनाम भनिन्छ है। गुरुङको धार्मिक तथा सांस्कृतिक पर्वमा नाच्ने नाच घाटु नाच, गुरुङको बच्चाको न्वारान गरिसकेपछि नाच्ने नाच पुटपुटे नाच, प्रजा जाति चेपाङ 2034 सालमा नामाकरण गरिएको हो। तीन पटक टाउको ठोक्काएर विवाह विधि पुरा भएको मानिने चेपाङ, चेपाङहरूले छोरीलाई दाइजोको रूपमा दिने चिउरीको बोट, जिरेल जातिको प्रमुख देवता पाथिभरा, पाल्की बोक्ने जाति झाँगड, कर्मा धर्मा नाच झाँगड, विवाहमा सिन्दुर साटासाट गर्ने जाति झाँगड, तामाङहरूको मुख्य मान्छे मुल्मी, तामाङहरूको धार्मिक स्थल घ्याङ, तामाङ जातिमा मृत्यु संस्कारमा 108 बत्ती बाल्ने कार्य घेवा, लाफेवा चाड थकाली, ढोकुर प्रथा थकाली, थकालीको पिता पुर्खाको स्मृतिमा मनाइने पर्वहरू तोर्नल, भूमि देवताको पूजा गर्ने जाति थामी, मङ्सिरमा मात्र बिहे गर्ने जाति थामी, थारू जातिको इष्टदेवता घोडा, थारूहरूको उच्च जातको थारू राणा थारू, थारूहरूको गाउँको प्रमुख भलमन्चा, थारूहरूको मुख्य चाड माघी, नयाँ वर्षको दिन आगो निभाई नयाँ आगो बाल्ने जाति दरै जाति, छेलो हान्ने खेल दुरा जाति, केटी पक्षको विवाहको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्नुपर्ने दुरा जाति, केटा जन्मे भाले र केटी जन्मे पोथी काट्ने चलन दुरा जाति, मधेसको लिम्बू वा मधेसको किराँत भनेर चिनिने धिमाल, सुपारी विवाह धिमाल, नेवार समुदायले टाउकोमा लगाउने सुनको गहना बुलिन, नेवार जातिले गोसाइकुण्डलाई सिलु तीर्थ भन्छन्। विवाह संस्कारमा दुलहा दुलहीले एक अर्काको रगत चाख्ने चलन बाँतर जाति, मगरहरूले बोल्ने भाषा खाम, मगरहरूको पुरोहित भुसाल, नेपालमा मगर दिवस फागुन 15 गते मनाइन्छ। डोल्पा जिल्लामा बसोबास गर्ने मगर तराली मगर, मेचे जातिको पुरोहित देउसी, मेचे जातिको कुलदेवता सिउँडे, राई चण्डी नाच कति पटक मनाउने? वर्षमा 2 पटक हैन, उभौली र उँधौलीमा। राईको पवित्र धार्मिक ग्रन्थ मुन्धुम, विवाहका बेला दुलाहासँग कालो छाता अनिवार्य चाहिने जाति राई, राईहरूको महत्त्वपूर्ण पर्व साकेला पर्व, राई भाषाको लिपि सिरिजङ्गा लिपि अथवा चन्द्रपुलिङ र रोग हैन। राउटेको भाषा खाम्ची, राउटेको नाइके मानबहादुर, राउटे समुदायमा मृत मान्छेलाई केमा हालेर गाडिन्छ? बाँदर मार्ने जालमा। राजवंशीको प्रमुख पर्व सिरुवा पर्व, राजवंशीले बोल्ने भाषा ताजपुरिया भाषा। कोचिला भन्नाले कुन जातिलाई चिनिन्छ? राजवंशी। सटै विवाह प्रचलनमा रहेको जाति राजी, राजीको बसोबास जिल्ला दाङ। लोमी जातिको अर्को नाम कारभोटे, धान नाच लिम्बू जातिमा पालम गीत गाइन्छ हैन। यो सोधिसकेको पनि छ हैन आयोगहरूमा। सुनौली रुपौली प्रथा लिम्बू हैन, लिम्बू जातिमा प्रचलित छ। डोली प्रथा लेप्चा जातिमा। कञ्चनजङ्घा हिमाललाई पुज्ने जाति लेप्चा। मृत शरीरलाई शुद्ध जलले स्नान गराउने र नयाँ कपडा लगाउने चलन लेप्चा। लासलाई झ्याल वा घरको भित्ता फोरेर निकाल्ने जाति लेप्चा। ब्यासी जातिको पर्व सौका, धवला पर्व ब्यासी जाति। सतार जातिको गाउँको झगडा मिलाउने व्यक्ति माझी अडाम। शेर्पाले लगाउने परम्परागत पोसाक बक्खु र दोचा।
मनोरिम्दु र लोसार शेर्पा। डुम्जे प्रथा शेर्पा। लिम्बूहरूका स्त्री पुरोहित घेमा। देशमै नागरिकता प्राप्त गर्ने पहिलो कुसुन्डा जातिको व्यक्ति राजमामा। सतार जातिका महिलाले लगाउने पोसाक पाला हान्दा। लतार्ने विवाह छन्त्याल जाति। बिहेपछि दुलहीलाई बिदा गर्दा बत्ती र विषको प्याला दिने चलन थारू जाति। दशैंको पदस्थापना घटस्थापनादेखि पूर्णिमासम्म दुर्गाको आराधनाका लागि बजाइने धुन मालश्री। सुँगुर पालेर कसाई काम गर्ने जाति दुसाध। छोरी ज्वाइँले अंश पाउने प्रथा मतवाली छेत्री। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति मगर। सिउँडीको बोटलाई पूजा गर्ने जाति मेचे। बिहेपछि स्वास्नीको घर गएर बस्ने चलन भएको जाति कोचे। थारू जातिले लगाउने काठको जुत्ता पोलो। मङ्सिर महिनामा मात्र बिहे गर्ने चलन रामेछापका थामी जातिमा। केटी भगाएर लगेपछि केटीको बुबा आमासँग माफी माग्ने चलन भएको जाति बाह्र गाउँले। पुसे औँसीका दिन हातमा ढाल र तरवार लिएर नाचगानसहित सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा मनाइने पर्व भुवो। थारू जातिद्वारा दशैं ताका गरिने कृष्णको कथामा आधारित नाचगान सखिया। बोडो नामले चिनिने जाति मेचे। राई जातिको प्रसिद्ध बाजा पियानो। नदी पूजा गर्ने जाति मेचे। काठमाडौँमा रहने जीवित देवी कुमारी कुन जातिको बालिकालाई छान्ने चलन शाक्य। सम्बोधन गर्दा एक आपसमा तामाङ भन्ने चलन थकाली। सुँगुर पाले सुँगुर भनेर चिन्ने जाति मिजार। लेप्चा जातिको इष्टदेवता कञ्चनजङ्घा। शिवरात्रि गीत कुन जातिको प्रख्यात गीत माझी। डुङ्गा ख्याउने जाति भनेर चिनिने मल्लाह। मुस्ताङ्गे राजा जिग्मे परबल विष्ट कुन जातिका हुन् लोपा। पूर्वको मानिस भनेर चिनिने चाहिँ शेर्पा। पूर्वको मान्छे भनेर चाहिँ राई भन्नु पर्यो है, तपाईँहरूले यो कुरा बुझ्ने। मरेपछि लासलाई काटेर गिद्धलाई खुवाउने जाति डोल्पो। दुलही भित्र्याउँदा गरिने भोजमा भ्याकुर हुनु अनिवार्य मान्ने जाति डोल्पो। शेर्पा जातिले लगाउने कपडा पाङदेव है। ओके, यो विषयवस्तुको तयारी चाहिँ सरोज दनुवा सरले तयार गर्नुभएको हो। यसको क्रेडिट भनेको सरोज सरलाई जान्छ। अब जाउँ फेरि हामी केही जनजातिहरूको बारेमा संक्षिप्त विवरण। किसान, बसोबास स्थान झापा, लिपि द्रविडियन, भाषा सादरी, उराव पनि भनिन्छ। कुलदेवता सामालाई महाप्रभा हैन, पुरोहित बैगा। दुलाहाले दुलाहीलाई पोते लगाइदिएपछि विवाहको कर्म पुरा भएको मान्ने। विवाह भएपछि छुट्टै घर बनाई बस्ने भएकोले एकल परिवार प्रचलनमा रहेको। कुमाल, बसोबास स्थान दोलखा धादिङ पर्वत। भारतको कुमाउँ गढवालबाट आएका, माटोको भाँडा बनाउने, विवाहमा सम्धि सम्धि लडाइँ गर्ने। कुसुन्डा, बसोबास स्थान सल्यान, दाङ, प्युठान, दैलेख, सुर्खेत। आफूलाई कुशको सन्तान मान्ने, छन्त्यालको पूर्वज मानिन्छ। गाईको दुध, दही, गोबर नछुने, जङ्गलमा बस्ने र जङ्गलको कन्दमूल खाने। नागरिकता पाउने पहिलो कुसुन्डा राजमामा। गनागाई, बसोबास स्थान झापा र मोरङ, मण्डल भनेर पनि चिनिन्छ। गणेश भन्न रुचाउने, कुल देवता महावीर वा ठाकुर, कन्काई नदीको छेउछाउमा बसोबास। गन्धर्व, बसोबास स्थान कास्की, सारङ्गी बजाउने, कुलदेवता बिजुलाङ्गो, कर्खा, मालाश्री र झ्याउरे गीत गाउने, चैतेती पर्व मनाउने हैन। गुरुङ, बसोबास स्थान लमजुङ, मुस्ताङ, कास्की, उद्गम स्थल धनपोखरा, लमजुङ, तुम भनिने हैन, गुरुङलाई तुम पनि भनिन्छ। मुख्य चाड लोसार पुस 15 मा मनाइने गरिन्छ। मृत्यु संस्कारमा अर्घौ गरिने, पुरोहित घ्याब्रे वा घ्याप्रिङ। रोधी घरको चलन, केटाले केटीलाई दिने उपहारलाई छोनाम, केटीले केटालाई दिने उपहारलाई फोनाम। पुटपुटे र रोधी नाच नाच्ने, बसोबास भएको स्थानलाई तमुवान भनिन्छ हैन। अर्को आयो चेपाङ, बसोबास स्थान चेपाङको धादिङ, गोर्खा, मकवानपुर र चितवन। विक्रम सम्वत 2034बाट प्रजा भनी नामाकरण। 3 पटक टाउको जुधाई विवाह गर्ने, लवका सन्तान मानिने, मुख्य चाड चोनाम। विवाहमा छोरीलाई चिउरीको बोट दाइजो दिने। नेपालमा जनजातिको विकास गर्न ल्याइएको पहिलो कार्यक्रम प्रजा विकास कार्यक्रम विक्रम सम्वत 2035 सालमा। चेपाङ सङ्ग्रहालय चितवनको शक्तिखोरमा। केटा पक्ष केटी पक्ष कहाँ विवाहको प्रस्ताव लिइजाँदा मङ्गलबार जाने र विवाह पनि सोही बारमा गर्ने, पुरोहित पाँडे हैन। छन्त्याल, ल अब छन्त्यालको कुरा आयो। बसोबास स्थान चाहिँ म्याग्दी, बागलुङ, मुस्ताङ। भान्जालाई पुरोहित मानिने, मौरी बाजाको चलन, लतार्ने विवाह प्रचलनमा छ। प्रमुख चाड चाहिँ लागा हो।
जिरेल। बसोबास स्थान दोलखा रामेछाप। पुरोहितलाई नाक्सो भनिने, झाँक्रीलाई फोम्बो भनिने, आफूलाई जिर्पा भन्न रुचाउने, विशेष खाना पोल्दोक, मुख्य देवता पाथिभरा। झाँगड हैन, अर्को झाँगडमा जाउँ। बसोबास स्थान चाहिँ झापा। पाल्की बोक्ने जाति, कर्मा धर्मा नृत्य प्रचलनमा छ। विवाहमा सिन्दुर साटासाट गर्ने, झगडा मिलाउने व्यक्तिलाई भाइजान भनिने, पुरोहित थामी, भाषा मुन्डारी र खडिया, द्रविड मूलका जातिहरू है। अर्को आयो डोल्पो। बसोबास स्थान डोल्पा। बहुपति प्रथा हैन, बहुपति प्रथा, लासलाई काटेर गिद्धलाई खुवाउने चलन, तिब्बती बुद्ध धर्म बोन्पो मान्दछ। तामाङको आयो कुरा। बसोबास स्थान काठमाडौँ उपत्यकाका वरिपरिका पहाडहरू र सिन्धुली, सिन्धुपाल्चोक, काभ्रे, रसुवा, नुवाकोट, धादिङ, मकवानपुर। भोटेसेलो, तामाङ सेलो र सरस्वती नाच। मृत्यु संस्कारमा घेवा गर्दा 108 बत्ती बाल्ने, पुरोहित बोन्पो, धार्मिक स्थल घ्याङ, लोकप्रिय बाजा डम्फु, मृगको छालाबाट बनाइने, लोसार चाड मान्ने, बसोबास क्षेत्र तामसालिङ, भाउजू बेहोर्ने प्रथा, विशेष पूजा कालिङ है। कुलदेवता ला। वार्षिक क्यालेन्डर लो पुस महिनादेखि सुरु हुन्छ। मुख्य मान्छे मुल्मी। विवाह, धार्मिक कार्य र अतिथि सत्कार गर्दा रक्सी वा जाँड राख्ने भाँडो पोङ वा पुङ। तामाङहरूले श्रावण पूर्णिमाको दिनमा गर्ने पूजा नारो। सिन्दुर प्रथा नभएको। मृत्यु संस्कारको बेलामा दोरा नाच नाचिन्छ। हाई गीत र देउता गीत तामाङ जातिमा प्रचलित गीत हो। प्रमुख चाड भनेको लोसार। थकालीको कुरा गरौँ अब। बसोबास स्थान चाहिँ मुस्ताङ। ढिकुर प्रथा मान्छन्। मुख्य धर्म चाहिँ पर्व चाहिँ लाफेवा, 7 दिनसम्म मनाइन्छ। पितृपूजाका रूपमा तोर्नल पर्व मनाउने। मुख्य व्यवसाय होटल हैन, होटल चाहिँ गर्छन् थकालीले। थामी जातिको कुरा गरौँ। बसोबास स्थान दोलखा, रामेछाप, सिन्धुपाल्चोक। कुलदेवता विश्वकर्मा हो। मर्नेको नाममा अनिवार्य रूपमा चौतारा बनाउन प्रचलन रहेको जाति हो थामी। छोरा जन्मे 7 दिनमा, छोरी जन्मे 5 दिनमा न्वारन गर्ने प्रचलन रहेको। मङ्सिरमा मात्र बिहे गर्ने प्रचलन। आफ्नो पैतृक थात थलो छोडी अन्यत्र बसाइँ नसर्ने जाति। मूर्ति पूजामा विश्वास नगर्ने तर भूमि देवताको पूजा गर्ने जाति भनेर कसलाई थामी जातिलाई चिनिन्छ। त्यसै गरी अब कुरा गरौँ थारू जातिको बारेमा। थारू जाति बसोबास स्थान चाहिँ तराई जिल्लाहरूमा, भारतको थार मरुभूमिबाट आएका, कुलदेवता देउवागढ, पुरोहित भनेको भर्रा वा गुरुबा। मुख्य चाड माघी पर्व नयाँ वर्षको रूपमा मनाइने। विवाहमा विषको प्याला दिने, विवाहमा दुलहीको डोलीमा बत्ती बाल्ने। गाउँको प्रमुख भलमन्सा। थारू जातिमा उच्च तहको थारू भनेर राणा थारूलाई चिनिन्छ। दाङ जिल्लाका थारूलाई डगौरा थारू भनिन्छ। चाँदीको चन्द्रमा आकारको गहनालाई हसुली भनिन्छ। घर ज्वाइँ बस्ने थारूहरूको प्रचलनलाई भुवार पैठाना भनिन्छ। थारूहरूको दिउँसोको खाना मिगी। थारू सङ्ग्रहालय ठाकुरद्वारा, बर्दिया। दनुवारको कुरा गरौँ। बसोबास स्थान चाहिँ सिन्धुली, काभ्रे, ललितपुर, सिराहा, महोत्तरी, सर्लाही। विवाहमा दुलाको बाबु जन्ती नजाने। इष्ट देवता सहलेस। सहलेस नाच प्रचलनमा। तराईको सबैभन्दा लामो नाच, थारूको संस्कृतिसँग मिल्दोजुल्दो। दराई। बसोबास स्थान चाहिँ तनहुँ र चितवन। दराईको नयाँ वर्षको दिनमा पुरानो आगो निभाउने र गिदरीको काठलाई आपसमा घर्षण गरी नयाँ आगो निकालेर बाल्ने। लोकप्रिय गीत चुड्का। दुरा। बसोबास स्थान लमजुङको दुरा डाँडा। छेलो हान्ने। विवाहमा केटा पक्षले केटी पक्षलाई एक ठेकी दही दिने। न्वारानमा छोरा जन्मिए भाले र छोरी जन्मिए पोथी काट्ने प्रचलन। केटी पक्षको सम्पूर्ण खर्च केटाले बेहोर्नुपर्ने। मामा चेली फुपू चेलाबीच वैवाहिक सम्बन्ध ग्राह्य मानिन्छ। वैशाख पूर्णिमाका दिन चाहिँ चण्डी देवीलाई कुखुरा बलि दिएर चण्डी पूजा गर्दछन्। भँगेर पूजा गर्ने प्रचलन पनि छ। कुन जातिमा? दुरा जातिमा। त्यसै गरी अर्को धिमाल। धिमाल स्थान चाहिँ झापा, मोरङ हैन। बसोबास स्थान झापा र मोरङ। मधेसका किराँत वा लिम्बू भनेर चिनिन्छ। सुपारी विवाहको प्रचलन। गाउँको अगुवालाई देउनिया भनिने। प्रमुख चाड सिरिजात, असारे पूजा, नौअङ्गी पार्वा आदि। महिलाको परम्परागत पोसाक पेटानी। नेवार समुदायको कुरा गरौँ। बसोबास स्थान भनेको चाहिँ काठमाडौँ उपत्यका र देशका अन्य सहरी क्षेत्र। मुख्य पेसा भनेको व्यापार। हिन्दू र बौद्ध दुवै धर्म मान्ने। विभिन्न जात्राहरू मनाउने। प्रमुख लिपि भोजीमूल र रञ्जना। बिहे हुनुभन्दा पहिले सानो उमेरमै बेलसँग विवाह गर्ने यही परम्परा रहेको। प्रत्येक दिन कुनै न कुनै चाडपर्व परि नै रहने जाति पहरी। पहरी जातिको कुरा गरौँ। बसोबास स्थान चाहिँ काभ्रे पलाञ्चोक। आफूलाई थामी र हायो भन्न रुचाउने। पारिवारिक र तथा सामाजिक संरचना मातृसत्तात्मक संरचना रहेको। बनकरियाको कुरा गरौँ अब। बनकरिया बसोबास स्थान भनेको मकवानपुर हैन। भुटेर के खान्छन् उनीहरूले? जङ्गलको राता कमिला चाहिँ भुटेर खाने जाति हो बनकरिया। 6 महिना चाहिँ जङ्गलमा र 6 महिना बस्तीमा बस्ने जाति पनि हो। त्यसै गरी कुरा गरौँ अर्को मगर जातिको। बसोबास स्थान चाहिँ म्याग्दी, पाल्पा, तनहुँ, बागलुङ, रोल्पा, प्युठान लगायतका देशका विभिन्न भागहरूमा बसोबास स्थानलाई मगरात, पुरोहित, भुसाल, गोर्खा मनोकामनामा मगर जातिको पुजारी, चिन्डीके डुब्के उत्सव मनाउने सबैभन्दा ठुलो जनजाति। हङ्गेरीका आदिवासी मग्यार र नेपालका मगर जातिबीच नजिकको सम्बन्ध रहेको मामा चेली फुपू चेलाबीच वैवाहिक सम्बन्ध ग्राह्य मानिन्छ। भाषा खाम, भूमि पूजाको प्रचलन रहेको, रोदी घरको प्रचलन रहेको बनकरिया। बसोबास स्थान मकवानपुर, जङ्गलको रातो कमिला, यो भइहाल्यो है। अब कुरा गरौँ माझीको। बसोबास स्थान चाहिँ काभ्रे, पलाञ्चोक, सिन्धुपाल्चोक, तेह्रथुम, धनकुटा, चितवन लगायतका ठुला नदी किनारका छेउमा माछा मार्ने जाति भनेर पनि चिनिन्छ माझीलाई। डुङ्ग खियाउने, नदीको बालुवामा सुन खोज्ने, कुलदेवता भीमसेन, लवकुशका सन्तान पनि मानिन्छ माझीलाई। मेचे जातिको कुरा गरौँ। बसोबास स्थान चाहिँ झापा, बोडो जाति पनि भनिने, हिन्दू धर्मावलम्बी, सिउँडीको रुखलाई पूजा गर्ने, पुरोहित चाहिँ दिउँसी हो। राई बसोबास स्थान चाहिँ सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, उदयपुर, पूर्वी पहाडी जिल्लाहरू। प्रमुख धर्म ग्रन्थ भनेको मुन्धुम, सुम्निमा र पारुहाङका सन्तान, आदिम देवता मान्ने, प्रमुख नाच चाहिँ चण्डी, वर्षको 2 पटक उभौली र उधौलीका रूपमा मनाउने, उभौली र उधौली पर्व मान्ने, पुरोहित ngoपा वा बिजुवा पनि भनिने, विवाहमा दुलाहाको का साथमा कालो छाता अनिवार्य पनि आवश्यक छ भन्ने प्रचलन छ राई जातिको। साकेला पर्व मनाउँछ, लोकप्रिय बाजा बिनायो, एकपटक वर्षमा एकपटक गर्ने श्राद्ध चाहिँ थोमाङ्वा। बच्चा 3 देखि 5 वर्ष भएको बेलामा मामाले गाईको दाम्लाले गलामा बाँधेर कपाल काटिदिने चलनलाई छेवार भनिन्छ हैन। राउटेको कुरा गरौँ। बसोबास स्थान यो राउटेको पनि अहिले हामीले नगरौँ कुरा, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अघि नै यो कुरा मैले खुलाइसकेको छु है। राजवंशीको पनि आइसकेको छ, यहाँ अलिकति बढी मात्रामा दिएको कुरा तपाईँहरूले हेर्नुहोला है। ओके, राजीको कुरा गरौँ अब। राजीको कुरा चाहिँ बसोबास स्थान दाङ सुर्खेत, सटाई विवाह प्रचलन, मामाकी छोरी र दाइकी साली विवाह गर्ने हैन भनेको सोल्टिनी हैन त। कुलदेवता देउता, कुलदेवता देवता, कुलदेवी देउती हैन। लोमी जातिको कुरा गरौँ। बसोबास स्थान चाहिँ सङ्खुवासभा, कारभोटे र सिङसाबा पनि भनिने, मुखिया लिम्बू, बच्चा जन्मेपछि मात्रै विवाह पुरा हुने एक खालको चाहिँ उनीहरूको संस्कारी हैन, एक खालको चाहिँ परम्परा रहेको छ कुनको, लोमी जातिको। ओके, तपाईहरुलाई मैले सरोज दनुवार सरले तयार गर्नुभएको यो मटेरियल्स यहाँ समक्ष पस्कने अवसर मिल्यो है। एकदमै महत्त्वपूर्ण छ यी भिडियो। तपाईहरुले अबको आयोगहरूमा लोकसेवा आयोगले लिने परीक्षाहरूमा पहिलो पत्रमा पास मार्क मात्रै चाहिन्छ भन्ने एक खालको निर्णय गरेका छन् हैन। त्यो अब एकदमै पढ्न सजिलो हुने भयो क्या, तपाईहरुले लेखेर रटेर घोकेर पढ्नु परेन। जस्ट यस्तै यस्तै भिडियो सामग्रीहरू हैन तपाईहरुले विभिन्न च्यानल मार्फत प्रकाशन, अहिले त धेरै च्यानल मार्फत लोकसेवाको लागि तयारीको लागि चाहिँ धेरै भिडियोहरू हामीले पाउन सक्छौँ हैन अनलाइनमा। यस्ता यस्ता भिडियोहरूलाई चाहिँ तपाईहरुले फलो गरेर मात्रै सुत्ने बेलामा अथवा कतै हिँड्दा हैन, यात्रा गर्दा त्यो अवस्थामा तपाईहरुले सुन्नुभयो भने ठ्याक्कसँग परीक्षामा सम्झन पनि सजिलो हुन्छ हैन। ए मैले यात्रा गर्दै गर्दा अथवा काम गर्दै गर्दा केही कार्यमा चाहिँ व्यस्त रहँदा रहँदै त्यो त सुनेको थिएँ भन्ने एक खालको चाहिँ टिक लाउने बेलामा एक खालको चाहिँ दिमागमा आउँछ क्या। किनकि यो टिक लाउने कुरो भनेको अब अहिले त माइनस सिस्टम त छ छन चाहिँ, तर अहिलेको आयोगमा अब 45 अङ्क ल्याउनु पर्ने छ हैन। 45 अङ्क ल्याउनलाई यसरी धेरै सक्दा त धेरै मेहनत गर्ने हो, तर पनि यदि तपाईहरुले सक्नु भएन भने यस्ता भिडियो सामग्रीहरूलाई सुनेर हुन्छ हैन, हेरेर बाटोमा यात्रा गर्दै गर्दा अथवा कुनै कार्यमा व्यस्त रहँदा हैन, रहँदै पनि तपाईहरुले सुनेर तपाईहरुले पहिलो पत्रमा चाहिँ अब अलिकति परीक्षार्थीहरूलाई अल्छीपन आउने भयो हैन, किनकि प्रतिस्पर्धी छैन। जसले चाहिँ 45 अङ्क ल्यायो हैन, 45 अङ्क ल्यायो ऊ पास भनेपछि त त्यो 45 अङ्क ल्याउने साथीहरू मात्रै पनि माथि गएर राम्रो गर्ने क्षमताका चाहिँ साथ प्रस्तुत हुन सक्नुहुन्छ हैन। अहिलेलाई त अब हामीले अहिलेसम्म योभन्दा अगाडिको विज्ञापनहरूमा 40वटा 42वटा मिलायो अरे उसले, अब दोस्रोमा गाह्रो छ भन्ने कुराहरू पनि हामीले धेरै सुनेका छौँ होइन, त्यो पनि देखेका पनि छौँ हामीले होइन, आफ्नै साथीहरूको पनि कुरा सुनेका र देखेका छौँ। त्यसैले तपाईँहरूले यो भिडियो सामग्री, यस्ता भिडियो सामग्रीहरूलाई सुनेर पनि अबको परीक्षा उत्तीर्ण गर्न सक्नुहुन्छ। पहिलाको जस्तो अब त्यति धेरै मेहनत गर्नु पर्दैन भन्न त मिल्दैन, र पनि अलिकति कम गर्दा पनि यस्ता भिडियो सामग्रीहरूमा एकदम क्रिएटिभ रह्यो भने राम्रो हुन्छ भन्ने अपेक्षा लिएको छु मैले है। Okay, thank you so much. हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है, ताकि तपाईँहरूलाई चाहिँ यो युट्युब च्यानलबाट यस्तै यस्तै उपयोगी विभिन्न आयोगहरूमा, प्रतिस्पर्धी आयोगहरूमा उपयोगी भिडियो सामग्रीहरू अपलोड गर्ने गरेका छौँ। त्यसैले अर्को पटक पनि पुनः तपाईँहरूको लागि उपयोगी भिडियो सामग्री लिने बाचासहित अहिलेलाई भने छुट्टिने अनुमति चाहन्छु। Okay, thank you.